झगडाको चाहिँ यो झगडाको लामो समय भयो। सुमहान कालह अतिचक्रमे भनेको लामो समय बित्यो, धेरै ठुलो समय बित्यो। दक्ष प्रजापति नै चुपचाप बसे केही समय, भगवान पनि आफ्नो धाममा चुपचाप बस्नुभयो, केही प्रतिक्रिया र प्रतिवाद गर्नु भएन। दक्ष प्रजापतिले फेरि शुभारम्भ गरे, एउटा यज्ञबाट शुभारम्भ गरे। अब यसरी चाहिँ सदा विद्विषतुरेवं कालो वै ध्रियमाणयो हो भन्ने कुरा छ होइन, त्यही त्यसको अर्थ त्यही नै हो। ज्वाइँ र ससुराको बिचमा लामो समयदेखि राख्नेवाला विरोध भाव लामो समय चाहिँ हुने भएको यस्तो चाहिँ लामो धेरै समय बित्यो। अतिचक्रमै भनेको बित्यो, गयो, कट्यो भन्ने अर्थ है। अब त्यसपछि यदाभिषिक्तो दक्षस्तु ब्रह्मणा परमेष्ठिना प्रजापतीनां सर्वेषां।
आधिपत्योस्मयो भवत्।
अब त्यसपछि अब एउटा चाहिँ यिनले भगवानले रहित भएको यज्ञ गर्न आँट गरे, एउटा चाहिँ द्वेषले गर्दाखेरि परित्याग गरे। त्यसपछि अब अर्को चाहिँ अहंकार र द्वेष, यो दुईटा कुराले मान्छेलाई समाप्त बनाउँछ। यो दुईटा कुरा, एउटा द्वेष, अर्को अहंकार। म जस्तो कोही छैन भन्न थाल्ने भावना यो परिपाकमा पुग्यो भने मान्छे गार्लाम गार्लाम गोलुम खस्छ। अब दक्ष प्रजापतिको त्यो भाव पुष्ट भयो, दुईटै भाव पुष्ट भयो, द्वेष पनि पुष्ट भयो, त्यो चिन्तन गर्दा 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 द्वेष पनि पुष्ट परिपाक भयो। त्यसपछि अहंकार पनि परिपाक अवस्थामा पुग्यो। अहंकार पनि परिपाक अवस्थामा पुग्नुपर्छ नि त, सामान्य पाल काँसोमै केही असर गर्दैन त्यो परिपाक अवस्थामा पुगेपछि बल्ल त्यसको परिणाम अनि देखिन सुरु गर्छ। अब यहाँ के आयो त भन्दाखेरि उनले चाहिँ यदा भनेको जब, ब्रह्मणा परमेष्ठिना भनेको ब्रह्मा परमेष्ठी ब्रह्माजीद्वारा प्रजापतिनाम सर्वेषाम आधिपत्य भनेको सम्पूर्ण प्रजापतिहरूको अधिपतिमा, प्रजापतिहरूमध्येमा श्रेष्ठ मरीचि पनि त प्रजापति हुन्, अरू अरू अब कश्यप पनि प्रजापति हुन्, यी सबैलाई कश्यप प्रजापति भनिन्छ, मरीचि प्रजापति भनिन्छ। यी धेरै प्रजापतिहरूको बीचमा उनलाई आधिपत्यमा भनेको उनी चाहिँ अब नायिके नेतृत्वकर्ताको रूपमा चाहिँ दक्ष प्रजापति अभिषिक्त भनेको अभिषेक, उनको अभिषेक भयो, उनी नियुक्त भए। ब्रह्माजीले नि अब प्रजापतिहरूको चाहिँ तिमी सबैभन्दा ठुलो चाहिँ नायिके अथवा सबैभन्दा ठुला तिमी, सबैभन्दा श्रेष्ठ तिमी, अब आजबाट सबै प्रजापतिहरूले पनि तिम्रो अगाडि तिमीलाई प्रणाम गर्नुपर्छ, हात जोड्नुपर्छ, सलाम गर्नु कुरो छ नि, त्यो गर्नुपर्छ भनेर यसरी अभिषेक गर्ने बित्तिकै दक्ष प्रजापति कहाँ गयो कहाँ गयो, अब मलाई तिमीहरू यहाँ चाहिँ ख्याल ख्याल खान होला नि भनेर शासन गर्न सुरु गरिहाल्यो। यही कुरा यो कुराले यहाँ यो एकदम देखाएको छ क्या, यो लोक व्यवहारमा जे जे जसको जसको देखिने यही दुईवटा चिज यसै गरी नै विनाश हुने सबै
अनि गुरु, यो प्रजापति भन्ने नाम कि पद हो?
पद हो।
ए, मन त नाम हो क्यारे भने।
प्रजापति यी सबै जो छन् ती सबैलाई पनि प्रजापति भन्छ, ती मध्येको चाहिँ नायक चाहिँ यो भयो दक्ष प्रजापति भयो।
मन्त्री बन्न जस्तो
ब्रह्माजी पछि त लगत्तै यिनको त ठाउँ भइगयो नि, त्यही भएर पो शिवजीसँग निबन्ध गएका त यी।
मन्त्री बन्न जस्तो मन्त्री के कुरा
अब प्रजा सर्वेषाम प्रजापतिनाम आधिपत्य भनेको आधिपत्यमा अभिषिक्त गरे जब ब्रह्माजीले, त्यसपछि अब उनले चाहिँ के गरे त भन्दा मय अभवत, मय भनेको दर्प, मय भनेर अमरकोशमा पनि नाम छ, मय भनेको दर्प, घमण्ड, अहंकार, अभवत भनेको उत्पन्न भयो। यो काम गरेपछि उनलाई अहंकार उत्पन्न भयो। उनको चाहिँ मुख्य प्रजापतिमा अभिषिक्त हुने बित्तिकै अब यी अत्यन्तै चाहिँ अहंकारी भए, चाहिँ अभिमानी भए दक्ष प्रजापति। त्यही कुरो देखाएको यो दुईटा कुराले गर्दा उनले शिवजीलाई मान्न सकेन।
यो ब्रह्मणा चाहिँ कसको लागि आयो?
ब्रह्माजीले हो। फेरि अब प्रजापति त अरूले अभिषेक गर्ने होइन, ब्रह्माजीले गर्ने हो। ब्रह्मणा परमेष्ठिना भनेको परमेष्ठिना परमेष्ठी ब्रह्माजीद्वारा यसरी चाहिँ अब उनले यसरी ब्रह्माजीले अभिषेक गरिसकेपछि उनलाई अहंकार उत्पन्न भयो। यो दुईटा कुराले गर्दाखेरि उनले शिवजीलाई मान्न सकेनन्। एउटा प्रजापतिमा अभिषिक्त, अर्को चाहिँ शिवजीप्रति द्वेष।
यो दुईटा कुराले उनले शिवजीलाई निषेध गरेर अब यज्ञको आरम्भ गर्न आँटे। शिवजीलाई निषेध गरेर यज्ञको आरम्भ गर्न आँटे। अब त्यसको फल हेर्नु कस्तो देखिन्छ। इष्ट्वा वाजपेयेन ब्रह्मिष्ठान विभूय च बृहस्पति सवं नाम समारेभे क्रतुत्तमम्। अब ब्रह्मिष्ठान भनेको छ हेर्नु, अब यो ब्रह्मिष्ठान भनेको छ होइन, अब ब्रह्मनिष्ठान भन्नुपर्ने हो, यो ब्रह्मिष्ठान भएको छ। अब ब्रह्मिष्ठान शब्दको अर्थ शिवजी आदि सबैलाई, ब्रह्मिष्ठान भनेको शिवजी सहित अरू पनि केही केहीलाई, अब शिवजीका अनुचर, शिवजीका चाहिँ सँग सम्बन्ध राख्ने अरू अरू पनि के के कसले कसले भाग पाउँथे, भैरव सैरव अनेक हुन सक्छन्। ती शेश्वरा त्यो ब्रह्मनिष्ठ शिवजी आदिलाई उनले अभिभूय भनेको तिरस्कार गरेर, तिरस्कृत्य, अभिभूय भन्नु र तिरस्कृत्य भन्नु एउटै हो। ब्रह्मिष्ठान ब्रह्मनिष्ठान चाहिँ हो, त्यही हो। यहाँ तल एउटा स्पष्टीकरणमा लेखाएर छ भवम। अब जस्तो यहाँ ब्रह्मिष्ठान भनेर बहुवचन प्रयोग गरियो, अब बहुवचन प्रयोग गरिसकेपछि कसलाई कसलाई बुझाउने त यसले भन्दा चाहिँ शिवजीलाई र शिवजीका अनुयायीलाई चाहिँ आदि तिरस्कार गरेर अब बोलाउने ओर्ने भाग दिने सबै कुराले उनले चाहिँ बहिष्कारै गरे। त्यही भनेको है ब्रह्मिष्ठान बहुवचन छ, शिवजीलाई मात्रै नभएर शिवजीका अनुयायी जति सबैलाई, शिवजीका भक्त। अब हामीले पनि भाग नपाउने भने शिवजीले भाग पाएपछि हामी शिवजीले हामीलाई दिने हो सबै, है मेरो भाग खाओ केटाकेटी हो भनेर हामीलाई भोलि त हामीलाई दिने हो नि त। अब हामीले पनि भाग नपाउने स्थिति हो, किनभने हामी पनि शिवजीका भक्त पऱ्यौँ, हामीलाई पनि गरेनन् हेर्नु त्यतिखेर दक्ष प्रजापतिले हामीलाई पनि तिरस्कार गरे भनेर बुझ्नु पर्यो। त्यसरी हुन्छ। अनि त्यसपछि अब के के गरे त उनले भन्दाखेरि वाजपेय नाम गरेको यज्ञ हुन्छ, ठुलो यज्ञ हो यो। वाजपेय यज्ञको चाहिँ ठुलो चर्चा पनि छ। त्यसलाई बृहस्पति सभा पनि भनिन्छ, वाजपेय पनि भनिन्छ, दुईटै नाम हो यसको। कात्यायन सप्तसूत्रमा यसको विशाल चर्चा आउँछ। वाजपेयेन भनेको वाजपेय यज्ञद्वारा, इष्ट्वा भनेको यज्ञ गरेर, वाजपेय नाम गरेको यज्ञद्वारा, इष्ट्वा भनेको यजन गरेर सदक्ष प्रजापतिले बृहस्पति सबम नाम गरेको यज्ञ चाहिँ यसरी क्रतुत्तमम भनेको यज्ञहरूमा उत्तम यज्ञ, क्रतुसु उत्तमम क्रतुत्तमम, यज्ञहरूमा उत्तम यज्ञ समारेवे भनेको प्रारम्भ गरे, यज्ञहरूमा उत्तम यज्ञ उनले प्रारम्भ गरे भयो। इष्ट्वा वाजपेयेन ब्रह्मिष्ठान विभूय।
नाम समारेभे क्रतुत्तमम्।
अब यहाँ वेदकै मन्त्र चाहिँ त्यो पंक्ति नै यहाँ उल्लेख गरेको छ, वाजपेयेन इष्ट्वा बृहस्पति सबेन यजेत। श्रीहरिलाई नआउने भनेको केही पनि थिएन, वेदको पनि भाष्य सर्लक्कै सबै पढाएका थिए। श्रीधरले अब यस्ता यस्ता यो ठाउँमा टक्क टक्क यो लेख्न आयो बेला अब कता वेद पल्टाउनु जाने, कण्ठ भएको लेख्ने, कण्ठ नभए जस्तो प्रवचन गर्न आयो बेला अब भागवत कथा चलिरहेको छ, अब त्यतिखेर चाणक्य किताब खोल्ने खेर भयो त, ती ठाउँको ठाउँ आउनु परेन, नत्र कसरी लेख्ने? र यो किताब यो लेख्न आयो बेलामा त्यो उपस्थित हुनु पर्यो नि। त्यही भएर संस्कृतमा चाहिँ पुरै घोक्ने नै परम्परा हो, कण्ठै गर्ने परम्परा, गीता कण्ठै गर्ने, जति सकेको कण्ठ गर्ने, सबै भन्ने कुरा भएन, आफ्नो आफ्नो कण्ठ गर्ने आफ्नो आफ्नो क्षमता हुन्छ, कसैलाई अलिक बढी कण्ठ हुन्छ, छिटो कण्ठ हुन्छ, धेरै कण्ठ हुन्छ, सबैलाई त्यसरी नहुन्छ त जति सकिन्छ कण्ठै गरेर विद्या मात्रै काम लाग्ने क्या, नत्र प्रवचन गर्न बस्दा के वाजपेयेन इष्ट्वा यहाँ के भन्छ, वाजपेयेन इष्ट्वा बृहस्पति सबेन यजेत भन्ने पङ्क्ति रहेछ कात्यायन सूत्रमा अथवा शतपथ ब्राह्मणमा काहीँ होला त्यो पङ्क्ति उहाँलाई न यस्ता यस्ता वेद वेद। अब अहिलेका मान्छे हाम्रो अब कस्तो एकाङ्गी छन् भनेदेखि अब वेद पढेको मान्छेले यो पुराण सुराण भनेको त कथा त हो नि भनिन्छ, त्यसो सामान्य कथा त हो जस्तो मान्छेलाई सामान्यकरण गरिदिने भनेर। त्यत्रो सारा दर्शन पचाएका, त्यत्रो वेद वेदाङ्ग सबै कण्ठ भएका श्रीधरीले त भागवत पढेर आनन्दसँग अब नमः परमहंसा स्वादित भनेर मङ्गलाचरण गरेर, श्रीधरीको मङ्गलाचरण हो नि त्यो, हामीले त नित्यसँग मङ्गलाचरण गर्ने त्यो मङ्गलाचरण श्रीधरीले गरे मङ्गलाचरण हो। त्यसरी अब त्यसले के देखाउँछ भने अब यत्रो श्रीकृष्ण भगवानको यसरी व्याख्या गरिरहनु भएको छ, फेरि मङ्गलाचरण रामको गरिरहनु भएको छ, रामकृष्ण एउटै रहेछ भन्ने कुरो त्यहाँबाट पनि देखियो। शिवजीको चर्चा यस्तो खुलेर यस्तो मजाले व्याख्या लेखिरहनु भएको छ भने शिव पनि एउटै रहेछ भन्ने कुरो देखियो।
तत्त्वमा कहिले पनि अब मान्छे त्यस्तो हुँदैन। हेर, अब मान्छे चाहिँ एकाङ्गी हुन्छ। एउटा कुरालाई मानौ भनेदेखि अब एउटा ए ल तेरो अब फलानु गुरुको शरणमा गएर गुरुको ध्यान गरेपछि त पार हुन्छ भनौँ भने त्यो गुरुकोदेखि बाहेक कसै गर्दै गर्दैन। अब त्यो राधेश्याम पनि भन्दैन, त्यो हर हर महादेव पनि मेरो त गुरुको ध्यान गर्नु भनेको छ, मलाई त त्यही हो भन्ने हो, बिहान उठेर भन्छ, अरू कुरै गर्दैन। अब हामीलाई त केही पनि आपत्ति छैन, श्रीराम जयराम गर्न नि आपत्ति छैन, शिवाय गर्न नि आपत्ति छैन, हर हर महादेव भन्न नि हामीलाई कुरो बुझ्या मान्छेलाई केही आपत्ति छ? भारी हुन्छ मन कुनैमा? एउटै कुरो हो भन्ने कुरो बुझेपछि भारी हुँदैन। एउटै कुरो हो भनेर बुझ्ने मान्छे थोरै हुन्छन्, फेरि धेरै बुझ्दैन, धेरैले बुझ्दैनन्। तर यहाँ त्यस्तो देखिन्छ। र यसको अब शास्त्र पढ्दैमा अथवा वेदादि शास्त्र जान्दैमा विद्वान हुँदैमा फेरि मान्छे भगवानको भक्त हुन्छ भन्ने पनि त्यो हुँदैन क्या। त्यो पनि सम्बन्ध छैन। हेर्नु, पढ्नु, विद्वान हुनु र भक्त हुनु, ज्ञानी हुनु त्यो बिल्कुल फरक पाटो
यो अलिकति यसको हाम्रा जुन कलेजमा कोअर्डिनेटर हुनुहुन्छ नि, कता कता त्यो छ है।
हो। त्यो धेरैतिर त्यस्तो देखिन्छ। अहिले व्यक्ति अब कसैको नाम नतोकौँ, त्यो देखिन्छ। र त श्रीहरिले अब यहाँ वेदका प्रमाण राखिकन यसरी टीका लेखिरह संसार जाने छ, त्यही त त्यो पनि हुँदैन।
संसार जानेको छ तर भक्ति भावना।
त्यो भएन भने पनि जीवन अपूर्णै रहन्छ, मान्छे एकाङ्गी नै हुन्छ, एकाङ्गी नै हुन्छ। त्यो पूर्णतालाई मान्छेले प्राप्त गर्दैन। त्यस कारणले अब यसो यो भागवतको टीका व्याख्या लेख्ने मान्छे हेर्दाखेरि अब त्यही एउटा वैष्णव तोषिणी भन्ने टीका लेख्नु भएको छ जीव गोस्वामीले, सनातन गोस्वामीले। त्यो एउटा वैष्णव तोषिणी क्या, त्यो भगवानको भक्तलाई सन्तुष्ट गर्नेवाला टीका भनेको त्यो टीकाको विशेषण भावना तोषिणी हो। अब त्यो टीका मैले हेरेको, त्यो उहाँलाई पनि नआउने शास्त्र केही नै रहन्छ त, नपढेको कुनै नै रहन्छ उहाँले पनि। न्याय नआउने रहेछ कि, साङ्ख्य नआउने रहेछ कि, वेदान्त नआउने रहेछ कि, वेद नपढेको रहेछ कि, शतपथ ब्राह्मण नपढ, सबै कण्ठ रहेछ क्या। जसरी अहिलेको निश्चलानन्द सरस्वतीलाई प्रवचन गर्दाखेरि उहाँले यसो गीता यसो गर्ने हो, यसो गर्ने, एउटा श्लोक हेर्ने, अब सुन्नु भन्ने, अझ कति चिज आउँछ त्यो कुनै किताब पल्टाएर हेर्ने कुरो छैन। प्रवचन गर्ने मान्छेलाई धेरै चिज कण्ठ चाहिन्छ, धेरै कथाहरू दृष्टान्तहरू कण्ठ उपस्थित हुनुपर्छ, अनि मात्रै प्रभावकारी कथा हुन्छ। त्यो सँगसँगै फेरि भगवानको कृपा पनि चाहियो, वाणीमा त्यो प्रभाव पनि चाहियो, आकर्षण पनि चाहियो। सबै कुराले मात्रै मान्छे पूर्ण बन्छ। त्यो भक्ति त एकदम त्यो अनिवार्य, सारा शास्त्रको सारै यही हो भन्ने किसिमले देखाइएको छ। अब यहाँ हेर्नु, अब इष्टास वाजपेयेन ब्रह्मिष्ठान विभूय च बृहस्पति सबम नाम समारेभे क्रतुत्तमम। अब यसरी वाजपेय यज्ञ गरिसकेपछि अब त्यहाँ उनले सबै त्यो शुभारम्भ गरे। तस्मिन भनेको त्यो यज्ञमा सर्वे ब्रह्मर्षयः देवर्षि पितृदेवता भनेको अब देवर्षिहरू, ब्रह्मर्षिहरू, पितृहरूलाई, देवताहरूलाई सबैको चाहिँ कृत स्वस्त्ययन भनेको स्वस्तिवाचन पूर्वक स्वागत गरिएको थियो। तत्पत्नी भनेको ती सबैका पत्नीहरूलाई पनि र सभर्तृका भनेको पति सहित पत्नीहरूलाई, ती देवताका पति सहित पत्नीहरूलाई पनि त्यहाँ स्वस्तिवाचन पूर्वक सबैको स्वागत गरिएको थियो। आसन स्वस्त्ययन, स्वस्त्ययना भनेको छ होइन, कृतः स्वस्त्ययना कृत मंगला, जस्तो कृत मंगला कृतः स्वस्त्ययना भनेको गरिएको छ मंगल स्वागत सम्मान जसको, सबैको स्वागत सम्मान त गर्नु पर्यो, सबैको गरिएको छ स्वागत सम्मान जसको, त्यस्तो भएका सभर्तृका भनेको छ होइन। अब दक्षिणा देवी प्रथमम अर्हितानाम अपि पत्नी अर्हणे पुनर्अर्हणम उक्तम। अब यसरी जस्ता ब्रह्मर्षिहरू देवर्षिहरू चाहिँ जो छन् यी सबै पति सहित पत्नीहरूलाई पनि सबैलाई त्यहाँ चाहिँ यसरी बोलाइएको थियो। मंगला चाहिँ मंगल गरेर सबैलाई आसन दिएर ससम्मान स्वस्तिवाचन पूर्वक त्यहाँ राखिएको थियो सबैलाई। अब यो कुरा चाहिँ कहाँबाट थाहा पाउनु हो त? भगवती पार्वती तत् भनेको तदा, यदा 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 तदा नित्य सम्बन्ध हुन्छ, यदाको र तदाको। अब यहाँ तदा ठ्याक्कै छैन, त तत आए पनि तदा अर्थ हो। तदा भनेको त्यतिखेर, नभसी भनेको आकाशमा, सती दाक्षायणी भनेको दक्ष पुत्री सती देवीले खेचराणाम प्रजल्पताम भनेको देवताहरूले बोलिरहेका, ओहो कत्रो यज्ञको आयोजना गर्न आँटे भनेर चर्चा परिचर्चा हल्ला खल्ला सुनेर क्या, आधिकारिक सूचना निमन्त्रणा चाहिँ नपाएका तर देवताहरूले यसरी बोलिरहेको, खेचराणाम भनेको देवताहरूले बोलिरहेको यो बोलीलाई खेचर शब्द देवताहरू, प्रजल्पता भनेको बोलिरहेका देवताहरूको त्यो कुरालाई सुनेर यज्ञ हुन लागेको कुरालाई उपश्रुत्य भनेको अरूबाटै थाहा पाएर, खेचरा उनीहरू आकाशमै विचरण गर्छन्, तल झर्दैनन् प्रायः।
त्यो चराले देवता अर्थै लाग्छ, सामान्य अर्थ त्यही चरा भयो।
खेचरा भनेको नक्षत्रहरूलाई पनि खेचरा भन्छ, ग्रहहरूलाई पनि खेचरा भन्छ, खचर खेचर। अब यहाँ खेचरा शब्दको अर्थ प्रसङ्ग अनुसार लाउनु पर्यो संस्कृत पढेका मान्छेले। अब यो प्रसङ्गमा चाहिँ देवताहरूको बोली सुनेर ओहो चाहिँ अब दक्ष प्रजापतिले यज्ञमा जानुपर्छ, आनन्द लिनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, मजाले प्रसाद खानुपर्छ भन्ने शब्दहरू यस्तै यस्तै सुनेर यज्ञमा जाने भनेपछि यस्तै यस्तै त कुरो सुन्ने हो, हल्ला खल्ला गर्दाखेरि मान्छे जाँदाखेरि हो। अब यसरी त्यो कुरा सुनेर दाक्षायणीले पिताको यज्ञ महोत्सव हुँदैछ भन्ने कुरो सुनेर अब उहाँले के भन्नुभयो त भन्दा सबै गइराखेका छन् नि, सर्वतः दिग् भनेको चारै दिशाबाट, उत्तर दक्षिण पश्चिम उत्तर आग्नेय नैऋत्य वायव्य ईशानबाट हुर हुर मान्छे निक्लिएका छन्। एक कहाँ जान लाग्यो भन्दा दक्ष प्रजापतिको यज्ञमा भनेका छन्, जताततै निमन्त्रणा छ, जताततै भव्य। अब यस्तो किसिमको त्यो भएपछि यज्ञ भनेपछि यसो गरी सबैलाई खबर गरेर गर्ने चिजै रहेछ क्या यो यसरी। त्यस कारणले हाम्रो यो विजय मूर्ति गुरुले गरे नि हामी नराम्रो नमान्नु। अब कलाकारलाई पनि बोलाएको छ, उता विदेशतिर पनि बोलाएको छ, हामीलाई पनि बोलाएको छ, सबैलाई बोलाएको छ, गर्ने चाहिँ त्यसै गरी। अब सर्वतः भनेको चारै दिशातिरबाट उपदेव वर स्त्रिय भनेको देवताका स्त्रीहरू पत्नी सहित भएर विमान यानाहा भनेको विमान नै छ यान जसको। अब यस्ता चाहिँ उपदेव वरस्त्रीय भनेको वरस्त्रीय भनेको अब चाहिँ देवताहरूको उपदेवान भनेको गन्धर्व आदि, देवताहरूको पनि ती देवताकै कोटिका नै होइन, देवयोनि चाहिँ हुन् तर ती ठ्याक्कै देवताको जतिको मूल्य उनीहरूको अलिक कम छ। उपदेव भनेको गन्धर्वहरू भए, त्यसपछि वर भनेको अब देवताहरू भए, तिनीहरूका स्त्रीहरू जे जति छन् ती सबै विमानमा बसेका, सप्रेष्ठा भनेको आफ्नो पतिसहित भएका, चाहिँ निष्ककण्ठी भनेको एकदम निर्मल त्यो हारहरू लगाएका, तल थल थल गर्ने हारहरू लगाए, निष्ककण्ठी। निष्काणी पदकानी कण्ठेसु यासाम। अब पृष्ठ सप्रेष्ठाको व्युत्पत्ति गर्नु भने पृष्ठैः सहिता, पृष्ठ भनेको स्थान प्रत्यय भएर बनेको, अतिशय प्रिय भन्नु पर्यो भने पृष्ठ शब्द बन्छ, अथवा अतिशय प्रिय भन्नु पर्यो भने प्रेयान शब्द इयसुन प्रत्यय हुन्छ र अर्को स्थान प्रत्यय भएर बन्छ। अतिशय प्रियतालाई देखाउनु पर्यो भने त्यो तमक जस्तै हो क्या, यो तमक जस्तै इष्ट जस्तो गोपीहरूले भगवान्लाई हे पृष्ठ भनेर धेरै ठाउँमा सम्बोधन गरेको छ। अब निष्ककण्ठी भनेको निष्कानी पदकानी कण्ठे हार, पुरै हार लगाएका छन् घाँटीमा जसले। सुवासस भनेको अत्यन्त दिव्य छ कपडा जसको, सुन्दर छ कपडाहरू जसका। अनि त्यसपछि अब शोभनानी शोभमानानी बासांसी यासाम ता भन्नुभयो। यासाम ता भन्दाखेरि के हो भन्दा सुवासस। अब यसरी उनीहरू चाहिँ सबै मृष्ट कुण्डलाह, अर्को पनि छ विशेषण एउटै, लोलाक्षी पनि छ। लोलाक्षी भनेको लोलानी चञ्चलानी अक्षिणी यासाम ता, चञ्चल छ आँखाहरू जसका। अब यो कुन विभक्ति हो अलि विचार गर्नुपर्छ है त। ल यो अब अनि मृष्ट कुण्डलाह मृष्टानी उज्जलानी कुण्डलानी यासाम ता, अत्यन्तै उज्जवल छ। मृष्ट भनेको उज्यालो छ, चाहिँ उज्यालो छ, के आयो ए कुण्डल, कुण्डलहरू जसका, उज्यालो कुण्डलहरू धारण गरेका। अब यस्तो, अब यी सबै अब हेर्नु, अब कसरी यो विग्रह व्युत्पत्ति कसरी जान्ने, विभक्ति कसरी जान्ने भन्दा दृष्ट्वा आउने बित्तिकै अब सबै द्वितीय हुन् भन्ने कुरो यसरी अनुमान गर्ने। यिनीहरूलाई यस्तो वेश धारण गरेका देवी देवताहरूलाई दृष्ट्वा भनेको देखेर भन्ने बित्तिकै कर्म भयो, कर्मणि द्वितीय, कर्ममा द्वितीय विभक्ति हुन्छ, यो कुरो जान्नु पर्यो। यसरी विभक्ति छ। विमान, अब विमान याना असप्रेष्ठाको विसर्ग लोप भयो। कसरी लोप भयो? असले स उता पर भावनाले समा लोप हुँदैन, यता निमा नपर भयो, प्रेष्ठाको विभक्ति लोप भयो।
द्वितीयको बहुवचनको रूप हो है यो। सुवासस पनि त्यही, सुवासा सुवासस सुवासस यसरी रूप चल्छ। स्त्रीलिङ्गी शब्द बनो उपसर्जन भएर यो भयो। अब यसरी उनीहरू चाहिँ लाई कहाँ देखेर स्वनिलय अभ्यास, आफ्नो स्व भनेको आफ्नो, निलय भनेको घरको, अभ्यास भनेको नजिक। अभ्यास शब्दको अर्थ नजिक पनि हो। दन्त्य स हो भनेदेखि प्र्याक्टिस, प्रयास, अब मोटो स हो भनेदेखि नजिकै भन्ने अर्थ लाग्छ। त्यही भएर पुनः यद्यपि बहुनाथी तथापि प्रथम व्याकरण भने यही हो। यो अभ्यासमा यो लेखिदियो भनेदेखि कुराकानी गडबड भयो भएन, कहाँको अर्थ कहाँ पुग्यो,
स्वजन स्वजन।
त्यही हो। यो जहाँ पनि त्यो त एउटा उदाहरण जस्तो दृष्टान्त पो त्यो राखेको, त्यो त पाइलो पाइलोमा आउँछ नि, सजना सजना पाइलो पाइलोमा आउँछ, यहाँ आएन भने अभ्यास अभ्यास हो महाभूत भने नि त भयो, सजनाको ठाउँमा होइन। त्यो अब जहाँ भेटिन्छ त्यति राखे भइगयो नि त, कति उदाहरण भेटिन्छ कति उदाहरण भेटिन्छ हो, यो कुरा छ। अब यसरी चाहिँ स्व स्व भनेको आफ्नो, स्वस्य भनेको आफ्नो, निलयस्य भनेको घरको, अभ्यास भनेको नजिकै, आफ्नो घरको नजिकै। अब नजिकै कसले यो हेर्नेवाला चाहिँ को त भन्दा पार्वतीजी। पार्वतीजीले यिनीहरूलाई देखेर भूतपतिम पतिम दुईटा कुरा। अब भूतपतिम भनेको हाम्रो पनि पति भगवान भोले बाबा, पार्वतीजीको पति पनि भोले बाबा। त्यही भएर भजन गर्ने भक्तका लागि पार्वतीजी र भक्त भगवानका लागि बराबरै। सबै हजुर मेरो मात्रै पति त होइन, सबैका पति पनि हो भन्ने कुरो पनि उहाँले सङ्केत गरिदिनु भयो। हजुर मेरो मात्रै पालक रक्षक भरण पोषण गर्ने होइन, हजुर त सारा संसारलाई नै भरण पोषण गर्ने भएको हुनाले भन्दाखेरि अनि तिम्रो मात्रै पति हो र म भनिदिनु होला भगवान्ले। फेरि कहिलेकाहीँ त रिसाको झोकमा त्यस्तो पनि त भन्ने कुरो हुन्छ, होइन म त हजुर त भूतपति पनि हो, पति मेरो पति पनि हो भनेर उहाँले यसरी मिलाएर भन्नु। भूतपतिम पतिम, भूतपति पशुपति एउटै कुरो होइन। भूतको ठाउँमा पशु राखो पशुपति हो, भूतको ठाउँमा विश्व राख्नु विश्वनाथ हो। विश्वपति भने नि फरक पर्दैन, विश्वनाथ हो।
जगतपति
भूतको ठाउँमा जगत राखिदिनु जगतपति हो। अब भूतको ठाउँमा जे जे अगाडिपट्टि अगाडि शब्द राख्नु भोले बाबा यी सबै नामहरू विभिन्न रूपमा जताततै सरपष्ट भएर एउटै तत्त्व सबैतिर व्याप्त छ, विभिन्न रूपमा एउटै तत्त्व व्याप्त छ। अब यसरी भूतपतिम पतिम सारा जगतका पति भगवान भोले बाबालाई पतिम देवम भनेको देवलाई औत्सुक्यात भनेको एकदम उत्कण्ठा भयो। माइत जाउँ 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 भएर आयो। अब उत्सुक भनेको उत्कण्ठित, त्यो यज्ञमा जानु पाए हुन्थ्यो भनेर भित्रबाटै उहाँलाई चाहिँ एकदम हृदय फुटेरै आयो क्या, त्यो मूलै फुटेर आयो। औत्सुक्य, उत्सुक, एकदम उत्सुकता र उत्साहपूर्वक अभ्यभाषत भनेको भन्नुभयो भगवती सतीले शिवजीलाई। हेर्नु यसरी गर्नुभयो भने तिनवटा श्लोकको अर्थ एकैचोटि झ्याप्पै लाग्यो लागेन, अर्थ लाउनु पर्यो। अब अर्थ लाउने कुरो सजिलो छैन, धेरै शास्त्र अभ्यास गरेर व्याकरण स्याकरण जताततै खेलिरहने, काव्यशास्त्र खेलिरहने, जतासुकै खेलिरहने गऱ्यो भने मात्र अर्थ लाग्छ, नत्र अर्थ लाग्दैन। अब यसरी सत्यदेवले के भन्नु, प्रजापतेस्ते ससुरस्य साम्प्रतम निर्यापितु महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हे अब सम्बोधन छ, सम्बोधन के छ त खै? हे वाम, वाम देवाय नमः, ज्येष्ठाय श्रेष्ठाय छ नि। हे वाम, भोले वाम पनि भोले बाबाको नाम, दक्षिणपन्थी र वामपन्थी भन्छ नि, वाम
बाम भनेको बायाँ,
हो। हे वाम, वाम हे सरल, हे सिधा भन्ने अर्थमा हो। अब केपी ओलीले कथम कदाचित यो पढ्यो भनेदेखि शिवजी वामपन्थी थिए भन्छ।
बामाले उत्तर पनि अर्थ लाग्छ गुरु, बामाले उत्तर पनि अर्थ लाग्छ।
वाम जस्तो वामले चाहिँ,
पूर्व फर्किँदा बामा उत्तर हुन्छ,
वामले चाहिँ हजुरको वामको ठ्याक्कै व्युत्पत्ति चाहिँ
त्यो त जता फर्क्यो त्यतै त्यतै बामा भइहाल्छ नि फेरि। फर्किने उत्तर हुन्छ।
अब यो त्यो वाम शब्द गर्दा हे शिव भने हो होइन। वामको अर्थ हे कल्याणकारी, हे सिधा, हे सरल, हे निष्कपट हे माया रहित भन्ने यस्तो अर्थमा हे वाम भनेर प्रयोग गर्नुभएको। वाम शिवजीको नाम हो। त्यो वामदेवाय नमो ज्येष्ठाय श्रेष्ठाय कस्तो छ त्यो शब्द? वाम भावना त ज्येष्ठ श्रेष्ठ हुनुपर्छ। अब यतापट्टि विष्णु भगवान ज्येष्ठ श्रेष्ठ प्रजापति भने त शिवजीलाई पनि ज्येष्ठ श्रेष्ठ प्रजापति भनेपछि कुराकानी एउटै हो कि होइन? विष्णु सहस्रनाममा विष्णु नारायण भगवानलाई ज्येष्ठ श्रेष्ठ प्रजापति भनेको छ। अब हाम्रो शिवजीलाई रुद्री पढ्दा ज्येष्ठाय श्रेष्ठाय कलाय कलविकरणाय बलविकरणाय भनेर हामी पढाउँछौँ भने चाहिँ कुराकानी एउटै छैन। मध्यम कनिष्ठ सबै मध्यम आए पनि छ, ज्येष्ठ आए पनि छ, कनिष्ठ आए, जेठो माइलो साइलो कान्छो सबै शिवजी हो, सबै शिव। शिवको रूपमा नदेख्दाखेरि पो समस्या छ। अब यहाँ यो के भन्नु पर्ने, हे वाम सम्बोधन आएकोलाई यसरी छुट्याउनु, यस्तो ठाउँमा आएपछि सतीवाच आएपछि त केही न केही सम्बोधन पर्छ। हे पति उहाँले भन्नुभयो, कसलाई भन्नुभएको छ त्यसको सम्बोधन पर्छ। अब त्यहाँ यहाँ विदुरजी हुनुहुन्थ्यो भने हे तात, हे विदुर, हे यस्तो केही आएको हुन्छ, त्यसरी आउँछ क्या, थाहा हुन्छ। अब ते भनेको हजुरको प्रजापति भएका ससुराको साम्प्रतम भनेको अहिले, किल भनेको निश्चय पनि यज्ञ महोत्सव निर्यापित, निर्यापित भनेको सञ्चालित जस्तै अर्थ हो। यतिखेर हजुरको अनुष्ठित अथवा हजुरको पतिले यतिखेर ठुलो यज्ञको आयोजना गर्नुभएको छ, यज्ञ ठुलो यज्ञ सञ्चालन गर्नुभएको छ हजुरको ससुराको यतिखेर ठुलो यज्ञ सुचारू भएको छ। हजुरको ससुराले गर्नुभएको छ पनि भन्नु भएन, हजुरको ससुराको घरमा ठुलो यज्ञको उत्सव यतिखेर शुभारम्भ भएको छ। यही अनुसारको अर्थ गर्दा प्रजापते सत्य तव प्रजापते ससुरस्य साम्प्रतम यज्ञ महोत्सव किल निर्यापित प्रवर्तित, सुचारू शुभारम्भ भएको छ हजुरको ससुराको। वयम भनेको हामी पनि, तत्र भनेको त्यहाँ, यदि अर्थिता भनेको हजुरलाई यदि इच्छा छ भने, यदि हजुरको पनि इच्छा छ भने पहिले त बुझ्नु पर्यो कुरो। मान्छेको मनको भावना, भित्रको भावना नबुझिकन त्यसलाई केही काम अरायो भने पनि त्यो मान्छे फेल खान्छ। पार्वतीजीले सिकाइदिनु भयो हामीले यो कसरी मान्छेलाई व्यवहार गर्ने भन्ने कुरा पनि यो पुराणले साहित्यले त मान्छेलाई यस्तो मजबुत बनाउँछन्। कालिदास साहित्यको श्लोक श्लोकले हामीलाई शिक्षा दिइरहेको। गुरु कहाँ जाँदा कसरी बोल्ने, तीर्थ जाँदा कसरी जाने, गौ सेवा गर्दा कसरी गर्ने, त्यो सबै चिज कस्तो मजाले त्यो कालिदासले प्रस्तुत गरेका छन्। कुन भाषाले गर्ने, कसरी गर्ने। अब यहाँ के भने त भन्दा यदि हजुरलाई इच्छा छ भने अमी भनेको यी देवताहरू पनि त्यतै गइरहेका छन्। यी जो देखिरहनु भएको छ देवताहरू यी सबै, अब यिनका त सबैका पति, यिनका देवता हजुर हुनुभयो, यी सबै जहाँ गइरहेका छन् त्यो हाम्रै माइतमा गइरहेको हुन्। त्यस कारणले हजुरलाई इच्छा छ भने हामी पनि तत्र अभिसरामा भनेको हामी नि जाउँ न भनेर यसरी भन्नु। यसरी भनिसकेपछि हिँड्नु जाउँ भने पनि झगडा पर्न सक्छ। हजुरको के छ, कसो छ, इच्छा छ भने यसो जाउँ न भनेको, अनि बोली वचनले पनि मिठो त्यो नजाउँ भएको भए नि जाउँ कि क्या हो जस्तो बनाइदिन्छ क्या। बोली त अनि सबै कुरो संसारमा बोली हो। शत्रु बनाउने नि बोलीले हो, मित्र बनाउने नि बोलीले हो, अब सारा लाखौँ लाख सहयोग गर्ने मान्छे बनाउने नि बोलीले हो, करोडौँ करोड खनाउने पनि बोलीले हो, सारा कुरा कमाउने बोलीले हो है। बोली बोली भन्दा बाहेक अतिरिक्त त जीवनै छैन। बोली बनाउने, बोली बनाउने, बोली अब हामीले संस्कृत सिकिरहेका छौँ, बोली सिकाए त हो नि, सब बोली सिक्या हो। यहाँ बोल्न नजान्ने भएको कारणले गर्दाखेरि बोल्न सिक्या हो सब। संस्कृत श्लोक जानेपछि बोली राम्रो दिव्य बोली आउँछ, उज्जवल बोली निक्लिन्छ, पवित्र बोली निक्लिन्छ, संसारमा सबैलाई लोकप्रिय हुने त्यस्तो बोली वचन निक्लिन्छ। बोली वचनै हो। अब अस्तिसम्म हाम्रो त्यहाँ त्यो चामुण्डामा के नाता सम्बन्ध छ, अब अहिले हिरिक्क छ, आज बोलाएर एक घन्टा कथा सुनौँ, हामी त थोकै भइसक्यो, कथा सुन्नु पऱ्यो भने बोली नै हो मान्छे सारा संसारलाई आफ्नो बनाउने बोली वचन। त्यस कारणले अब हामी कथा भन्ने मान्छे सबैले बोली वचनलाई अत्यन्तै उज्यालो र एकदम साधेर यस्तो मिठो गुलियो बोली बनाउनु पर्छ, जति बोले नि सुनिरहँ जस्तो लाग्छ क्या। त्यसको लागि हनुमान चालिसा रट्ने, नाम कीर्तन गर्ने, खुब नाम कीर्तनमा ठुलो तागत शक्ति अनुभव छ त्यो मलाई पनि। नाम सङ्कीर्तनले एकदम छिटो मान्छेलाई उठाउँछ, बोलीलाई धेरै उज्यालो र त्यसले तागतिलो बनाउँछ, एकदम तागतिलो बनाउँछ। अरू जप तप छँदैछ सबै कुरा। अब यसरी यो कुरो भयो। अनि सुवास सह होइन, अब यो अर्थ लागिहाल्छ सत्य। प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो।
सम्प्रतं निर्यापिते यज्ञमहोत्सवः किल वयं च तत्रापि शयामवामते यदर्चितानि विदुरा व्रजन्ति।
अब यो उहाँले किन त्यस अब यज्ञ शुभारम्भ गर्नुभएको छ भन्दा हामी जहाँ त यज्ञ सकेला नि त भन्ने अर्थ नै आउँछ आउँदैन। शिवजीले त त्यस्तो पनि त भयो। अब यी यज्ञ शुभारम्भ त गर्नुभएको छ, तर तिमी हामी पूजाखेरि त यज्ञ सकिसक्छ, पूजा सकिसक्छ, पुष्पाञ्जली गर्न पाइँदैन, चरु होम्न पाइँदैन, त्यस कारणले नभए पनि हुन्छ आज भन्ने कुरो नि त हुनसक्छ नि। त्यस्तो होइन, देवताहरू भर्खर हिँडेका छन्, त्यस कारणले सकिया छैन भन्ने अर्थ गर्नलाई त्यो वर्तमान कालको प्रयोग गर्नुभयो क्या। पार्वतीजी व्याकरणमा पनि अद्भुत विद्वान सतीजी व्याकरण यतिखेर त उहाँले त देवताहरू पनि गइसकेका छन् भने भएदेखि कुरो बिग्रिन्थ्यो।
सतीजी।
देवताहरू पनि गइसके, सबै गइसके, तिमीलाई हामी मात्रै के सकिन्छ, त्यो अन्तिममा गएर के फाइदा भन्ने नपरोस् भनेर भर्खर निक्लिएको छ त्यो घरबाट। भनेपछि उनीहरू कहाँ टाढाबाट त आउँदैछन् भने हामी त यहाँबाट भ्याउँछौँ भन्ने पनि सबै कुरो एउटै श्लोकमा पार्वतीजीले कस्तो खँजिलो अर्थ छ। व्रजन्ती, यो कुरो श्रीधरले पनि सङ्केत गर्नुभयो क्या। यो व्रजन्ती तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैर्ध्रुवं गमिष्यन्ति सुरे त्रिदीक्षवः।
अहं च तस्मिन् भवताभिकामये सहोपनीतं परिवर्धमयितुम्।
अब यहाँ के छ भनेदेखि जस्तो तस्मिन् भनेको त्यो यज्ञमा, मम भनेको मेरा, सूर्य दिदृक्षव भनेको आफ्नो बन्धु बान्धव दिदी बहिनी सानीमा ठुली आमा सानाबा ठुलाबा सबैलाई भेट्ने इच्छा भएका सूर्य दिदृक्षव सबैलाई भेटघाट गर्ने इच्छाले सूर्य दिदृक्षव त्यस्तो भएको त्यसमा मम भगिन्य भनेको मेरा बहिनीहरू, भर्तृभिः स्वकै भर्तृभिः भनेको आफ्ना पतिहरूका साथमा मेरा बहिनीहरू चाहिँ आफ्ना पत्नीहरूका साथमा ध्रुवम भनेको निश्चय पनि गमिष्यन्ति भनेको जानेछन्। मेरा दिदीहरू मेरो सबैको पनि त जानेछन् नि त्यहाँ, उनीहरूलाई पनि भेट्न मन होला, हजुरलाई भेट्न मन होला, मलाई भेट्न मन होला, मलाई पनि तिनीहरूसँग भेटघाट गर्ने मन छ। दिदीबहिनी भेटघाट गर्ने बित्तिकै अर्कै किसिमको राज्य खडा हुन्छ। त्यस्तो कुरो गर्नु दिदीबहिनी त्यस्तो हुन्छ। अब मम स्वकै निश्चय पनि गमिष्यन्ति त्यो सबै जानेछन्, सबै जानेछन्। गइसकेपछि अहम तस्मिन् भवता अभिज्ञा, अब हजुरका साथमा म पनि त्यहाँ गएर पिताजीले दिएको त्यो चाहिँ साडी चोलो धोती के के दिने, अब त्यो पूजामा त भाग राखिदिन्छ नि छोरीको, दिनुपर्छ छोरीको भाग, मेरो उपहारहरू मेरो भागमा उपहारहरू होला। परिबरहम भनेको उपहार, अर्हितुम भनेको ग्रहण गर्न, स उपनीत भनेको पिताजीले दिएको ती उपहारहरूलाई अर्हितुम भनेको ग्रहण गर्नका लागि मलाई पनि इच्छा छ, तर हजुर साथै भएर एक्लै चाहिँ मलाई जाने इच्छा छैन। भवता सह अभिकामय, त्यही भएर हजुरसँगै त्यो ग्रहण गर्ने मलाई इच्छा छ भनेर उहाँले अब एकदम माइत जाने इच्छा चर्कै भएको लक्षण देखाइसक्नुभयो नि। यहाँसम्म आउँदाखेरि चर्कै देखिएन, चर्कै कुराकानी देखियो। अब भोले बाबाले यो कुरो थाहा पाइरहनु पर्यो, इच्छा कति कुन मात्रामा छ, कति मात्रामा छ, त्यो कति चाहिँ भोल्टेजको छ इच्छा, त्यही अनुसार निर्णय गर्नु पर्यो, नत्र गडबड गर्छ त्यसले। उहाँको इच्छा चर्कै, मलाई त एकदम हजुरसँग गएर त्यहाँ प्राप्त हुने उपहार, त्यहाँ प्राप्त हुने सम्मान सबै कुरो मलाई त ग्रहण गर्ने इच्छा छ। अब त्यत्रो दक्ष प्रजापतिकी छोरी भनेर सबैले ढोग्छन्, प्रणाम गर्छन्, मान्छन्, त्यत्रो कुरो छ। त्यस कारणले लौ न प्रभु जाउँ भन्नुभयो। अभिकामय तत्र स्वश्रीर्मे ननु भर्तृसंहिता मातृ स्वश्री क्लिन्न धियं च मातरम् रक्षे चिरोत्कण्ठमना महर्षिभिर्उन्नीयमानं अब यहाँ पनि आयो हे मृड भन्ने शब्द आयो। मृडानी रुद्राणी शिव शिव भवानी बीजपत। अब हे मृड भनेको हे भोलेनाथ, हे सुखकारी, हे सबै चराचर जगतलाई मंगल गर्ने सुख दिनेवाला हे मृड। तत्र भनेको त्यहाँ, ननु भनेको निश्चय नै, मे भनेको मेरा, स्वश्री भनेको बहिनीहरू, भर्तृ संहिता आफ्नो पति सहित भएर बहिनीहरू, मातृ स्वश्री भनेको सानी आमा है, आमाका बहिनीहरू भनेको सानी आमाहरू। अनि त्यसपछि मा त क्लिन्न धियम भनेको म नगएको कारणले खिन्न भएर बसेकी मेरी आमालाई सबै छोरीहरू आए बिचारी त्यही एउटै आउन पाएन भने आमा त अलिकति कथा न कथा खिन्न हुन्थिन् नि। तिजमा सबै आए दिदी बहिनी एउटा मात्र आएन भनेदेखि त आमालाई खाएको नखाइ हुन्छ। बराबर सबै आएर वरिपरिबाट घेरा हाल्यो भनेदेखि दङ्ग परेर खिर मस्त खान्थिन् आमाले, नत्र भनेदेखि केही न केही खल्लो भयो भनेदेखि खिर त खान्थिन्। अलिक खल्लो खल्लो भयो यसपालिको चिज भने नि खिर सिर अरू खानेकुरामा कन्जुसाइ गर्दैन। अब यहाँ क्लिन्न धियम भने क्लिन्न भनेको क्लेद धातुबाट बन्या हो, कतल कतल गरेर क्लिन्न भनेको खिन्न, खिन्न भएको छ मन जसको बुद्धि जसको त्यस्तो भएको मेरो आमालाई पनि चिरोत्कण्ठमना भन्नु, लामो समयदेखि आमाको दर्शन गर्नका लागि उत्कण्ठित भएको छ मन जसको, लामो समय कहिले देखाउँ कहिले भेटौँ भन्ने जस्तो यस्तो भएको। हे पार्वतीजी त अरू जस्तो पटक पटक गइरहने होइन नि त माइत, पहिलो पटक भएर बिहे गरेर आएदेखि पहिलो पटक जान लाग्नु जाने भएको छैन। त्यस्तो किसिमको पार्वती पर्नु भयो। चिरोतको लामो समय भनेको छ, लामो समय बिहे गरेर आएदेखि बिहे गरेर त्यही के दुलनी के फर्काउनु गएको थियो जानै भएको। यो कुरो अहिलेको हाम्रो माताजीहरूलाई कथा सुनायो भने त्यहाँ टिक्नै पर्दैन हामी। क्लिन्न दियो। अब यसरी चिरोत्कण्ठ मना भनेको छ होइन। चिर भनेको लामो, चिरम उत्कण्ठम उत्सुकम मनः यस्यासा यस्यासा तादृशी अहम, यसरी गर्नुभयो। चिरम भनेको यथास्या तथा, चिरम उत्कण्ठम उत्सुक, एकदम उत्सुक भएको छ, कहिले आमालाई देखाउँ कहिले आमालाई भेटौँ भएर एकदम छटपटिएको छ मन जसको, त्यस्तो भएको मैले क्लिन्न धियम भनेको क्लिन्न धियम प्रेमले गर्दाखेरि एकदम भिजेको चित्त भएको त्यस्तो भएको मेरी आमालाई हे भोले बाबा हे मृड, अब कसरी चाहिँ कहिले मलाई देख्नु जस्तो भएको छ महर्षि। अनि अर्को यज्ञ गर्ने पनि लटर पटर गुरु हुनु हाम्रा त भृगु ऋषि जस्ता पण्डित हुन् हाम्रो त पुरोहितहरू पनि। ती गुरुहरूले उन्नीयमानम भनेको प्रवर्त्यमानम अगाडि बढाइरहेको यज्ञ, भृगु ऋषिले गरेको यज्ञ कस्तो आनन्द आउँछ त्यहाँ, उहाँको चाहिँ उपस्थिति नै आनन्ददायक हुन्छ। तेजस्वी सूर्य समानको चम्किला हाम्रा त्यस्ता गुरु छन्। ती गुरुले अगाडि बढाएको त्यो यज्ञ कस्तो होला। अहिले त यज्ञ देख्दाखेरि भागौँ भागौँ जस्तो हुन थाल्यो, हामीलाई भागौँ भागौँ जस्तो हुन थाल्यो, के गइसक्नु छैन। हजुर बस। यसरी अब यो चाहिँ उन्नीयमान महर्षिभिः भनेको भृगु जस्ता महर्षिहरूद्वारा उन्नीयमानम भनेको प्रवर्त्यमानम यस्तो अध्वरेषु भनेको यज्ञमा अध्वर ध्वजम अध्वरेषु ध्वजम इव दृश्यम। अब यज्ञहरूमध्येमा श्रेष्ठ यज्ञ ध्वज, ध्वज भनेको सबभन्दा माथि टुप्पा झुन्ड्याइन्छ नि झन्डालाई जहिले पनि, त्यो ध्वज सदा आउने बित्तिकै आफै श्रेष्ठ भन्ने अर्थ बुझ्यो। झन्डा भनेको जहिले पनि श्रेष्ठ देखिने ठाउँमा उत्तम उत्कृष्ट ठाउँमा लगाइने भएको हुनाले मलाई त्यो श्रेष्ठ यज्ञ ध्वज, यज्ञहरूमा यज्ञहरूको ध्वजा भनेपछि के बुझ्यो त भन्दा यज्ञहरूका राजा भन्ने अर्थ बुझ्यो। यज्ञहरूको ध्वजा भनेपछि के बुझ्यो? यज्ञहरूको मध्येमा सर्वोत्कृष्ट यज्ञ, त्यो दर्शन गर्न इच्छा छ मलाई, द्रक्ष्य भनेको देख्नेछु, दक्ष छैन।
मृडाध्वजम द्रक्षे पश्यामि देख्नेछु। भविष्यका सामान्य भयो निकट भविष्यमा लगत्तै देखिनेवाला भावनाले यहाँनिर चाहिँ सामान्य भविष्यकालको प्रयोग हो। द्रक्षे भनेको म द्रक्षते द्रक्षते द्रक्षन्ति द्रक्षते द्रक्षते द्रक्षन्ते द्रक्षे आत्मनेपदको प्रयोग हो। द्रक्षे म देख्नेछु। अब द्रक्षे हो, मया द्रक्षे हो यो खासमा
चिरुत्कण्ठमना मया।
हो। चिरोत्कण्ठ मना भएको अहम द्रक्षे पनि हुन्छ त हुन चाहिँ द्रक्ष्यते शब्द अब पश्यति यो दृश्य धातु चाहिँ आत्मनेपदी होइन परस्मैपदी हो। पश्यतिको द्रक्ष्यति हुनुपर्ने हो। अब यहाँ द्रक्षे आर्थ प्रयोग भयो कि अहम द्रक्ष्यामि हो, यो आर्थ प्रयोग भएको होला। त्यस्तो म हेर्नेछु।
यो द रक्ष भन्ने भन्दा चाहिँ गुरुले द रक्षी
हजुर द्रक्ष द्रक्षे हो यसरी। अब अर्को यसको अर्थ के पनि हुन सक्छ भनेदेखि जस्तो महर्षिभिः उन्नीयमानम भनेको यज्ञ केतुम, अब यज्ञको झन्डा भनेको युप, युप एउटा खाँबो हुन्छ क्या ठुलो स्तम्भ, यज्ञको स्तम्भ हुन्छ, यज्ञको युप, त्यसलाई युप भन्छ नि, युप हो। त्यो त्यस्तो महर्षिहरूले खडा गरेको त्यस्तो युपको पनि म दर्शन गर्नेछु। युपाय दारू भनेको छ त्यो मौलोलाई युप भन्छ, उन्नीयमान भनेको त्यो छडाइएको त्यसको दर्शन म गर्नेछु भन्ने छ है। अब यो पनि पवित्रै मानिन्छ मौलोलाई। त्वय्येतदाश्चर्यमजात्ममायया विनिर्मितं गुणत्रयात्मकं तथाप्यहं योषितत्त्वविच्यते विनाविवृक्षे। अब यहाँ कुरा आउँछ, हुन त हे प्रभु गुणत्रयात्मकम एतद् जगत, यो तीन गुणले बनेको जगत, सतोगुण रजोगुण र तमोगुणले बनेको गुणत्रयात्मक जगत। गुणत्रयात्मक जगत यो के छ भन्दा अब यहाँ पनि सम्बोधन पद आएको छ, हेर्नु कहाँ कहाँ छ पत्ता लगाउँ त। हे भव, हे संसारका कारण भनेको भव भनेको संसार, भव पनि भोले बाबाको नाम हो, अभव पनि भोले बाबाको नाम, दुईटै नाम छ, भव पनि अभव पनि एउटै भएको कारणले गर्दाखेरि त्यो यो शब्द अब दुर्गा माता बद्रीनाथ कस्सिने त्यहाँ तिमीहरूलाई म देखाउँछु बाबुको बिहे भनेर त्यहाँनिर एउटा चाहिँ परलाई ल्याइदिने। अनि हिजो अनि अब शिवजी यहाँ नेपालबाट कस्सिने, ए त त्यहाँ मेरो भक्तलाई अब तँलाई त्यसलाई म यहाँ देखाउँछु भन्दा यहाँ कस्किने, सबै गडबड हुँदैन, एउटैले चलाउने यो सृष्टि। त्यही भएर कदापि कति नलगाई खकरा गराएलाई दिनाउ निरन्तर घुमाउने कोष खडा भइकन तँलाई मालुम छ कि त्यो एउटैले गर्ने भएको कारणले गर्दाखेरि समस्या नभए। भोले बाबालाईमा द्वैत बुद्धि छैन, भगवान श्रीकृष्णमा द्वैत बुद्धि छैन, नारायणमा द्वैत बुद्धि छैन। अब हामी चाहिँ तल मायाग्रस्त भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलग अलगै हुने कि यिनीहरू भन्ने जस्तो बुद्धि हुन्छ हाम्रो चाहिँ तल, हामी धेरै तल छौँ नि त, धेरै तल भएपछि अब यो घर यसरी त्यो घर योभन्दा त्यो होचो छ, त्योभन्दा त्यो होचो छ, त्योभन्दा त्यो अग्लो छ, सबै देखिन्छ। प्लेन चढेर अलिकति एयरपोर्टबाट थोरै उचाइ लिनु घर बराबर देखिन्छ, सम्म समदर्शिता आउँछ, अग्लो होचो त्यहाँ कुनै पनि देखिँदैन, त्यस्तो हुन्छ। आध्यात्मिक उचाइ लिनुपर्छ अनि मात्रै यो कुरो सबै बोध हुँदै जान्छ। अब यहाँ हेर्नु, त्रिगुणात्मक यो संसार के छ त भन्दा एतद अझ पनि अर्को पनि छैन, अझ पनि छैन। अझ भनेको हे अजन्म, अब भव भने जन्म, अझ भने जन्म नि तिमी हो, अजन्म नि तिमी हो। अब हाम्रो यहाँ चाहिँ कमसेकम मान्छे त्यसरी नहुन्, आफ्नो देवतालाई सम्झिउन्, भगवान्लाई सम्झिउन्, कल्याण हुन्छ, आत्मालाई चिन्छन् भनेर त्यो बनाइदिए मात्रै। त एतद भनेको यो, अब अझ भनेको हे अजन्मा, त्वयि भनेको हजुरमा, अब हजुरमा देखिएको विनिर्मितम यो संसार आश्चर्य भनेको आश्चर्य छ। यो संसार, यो आश्चर्य बुझेर बुझिसक्नु छैन, संसार बुझेर बुझिसक्नु छैन र बुझेर सकिन्छ कहिल्यै सकिँदैन। जति अगाडि बढ्नु त्यति अनौठो पो लाग्दै जान्छ। कस्तो अचम्म लाग्यो भन्छ, एक दिनमा 50 चोटि जति मान्छे अचम्म लाग्यो भन्छ। कति ख्याल गर्नुभयो त, मैले त्यो धेरै ख्याल गरेँ, म आफै भन्दो रहेछु।
कस्तो अचम्म लाग्यो मलाई भनेदेखि भन्छु प्रत्येक मान्छे भेट्दाखेरि यो अचम्मै यो संसार बुझेर बुझिसक्नै छैन। जति अगाडि बढ्यो उति अनौठो, जति अगाडि बढ्यो उति अनौठो, उति आश्चर्य लाग्दै लाग्दै मान्छे मरेर जान्छ। यो प्रत्येक दिन आश्चर्य लाग्छ। तर अब यो भगवानको भक्तले, शिवजीको भक्तले आश्चर्य मान्ने होइन, यो भगवानको मायामा यो हुन्छ, देखा पर्छ। अब यसमा म प्रभावित हुने होइन भन्ने आफ्नो भित्र स्वरूपमा मस्त हुने नबग्ने गऱ्यो भनेदेखि मान्छेलाई सुख दुःख दुइटैलाई सम्हाल्न सक्छ क्या मान्छेले। प्रतिकूल अनुकूल दुइटै परिस्थितिलाई सम्हाल्न सक्छ, न त सम्हाल्न सक्दैन। यो पार्वतीजीलाई अचम्म लाग्यो भने चाहिँ हजुर हामीलाई अचम्म नलाग्ने कुरो हुन्छ त, अब मैले बुझ्न सक्दिनँ प्रभु यो संसार भन्नु पार्वतीजी। हुन त मलाई यति कुरा वेदान्त सुनेर थाहा छ कि यो हजुरको मायामा देखि विनिर्मित भनेको कल्पित हो, हजुरमा यो संसार कल्पित हो। संसार कल्पित भनेर कल्पना गर, यो यथार्थ होइन। डोरीमा सर्प देखिए जस्तै हो। डोरीमा कहिलेकाहीँ मूर्खलाई पनि विद्वान देखिँदैन, कहिलेकाहीँ हामीले मूर्खलाई पनि विद्वान देख्छौँ, फेरि विद्वानलाई मूर्ख पनि देख्छौँ। पुरै भ्रमात्मक दृष्टि छैन। यथार्थ जे हो त्यही रूपमा कसले कसलाई देख्छ यो संसारमा
गुरुले अस्ति चारवटा भ्रम भन्नु, चारवटा दोष भन्नुभएको थियो नि जीव र ईश्वरमा, त्यो मध्ये एउटा भ्रम भन्ने त्यही हो।
हो त। जस्तो हजुरले कहिल्यै पनि अब हजुरलाई वाल्मीकि भरिमा मान्छे चिन्न कोही चिन्न 5 वर्ष लाग्छ, पैसालाई पहिलो दिन एक खतरा विद्वान रहेछ भन्नुहुन्छ, 3 वर्षपछि त्यसो धेरै खुस्किन्छ, होइन रहेछ भन्ने ठाउँ पुगिन्छ नि। भने हामी भ्रममै बाँचिरहेको हुन्छ उनीहरूलाई भन्नु। हरेक पाइला पाइलामा हामीले धेरै यथार्थ दृष्टि हामीले प्राप्त गरिरहेको हुँदैन, सब भ्रमात्मक दृष्टिमै टिकिरहेको हुन्छ, सब भ्रमात्मक दृष्टिमै टिकिरहेको हुन्छ। यथार्थ दृष्टि प्राप्त गर्न त पूर्ण भगवानको नबनिकन यथार्थ दृष्टि नै आउँदैन। रामको नाम, कृष्णको नाम, शिवको नाम जप्न थालेपछि मान्छेलाई यथार्थ दृष्टि खुल्छ, नत्र मान्छे भ्रममै बाँचिरहन्छ। त्यो भ्रममा बाँच्दाखेरि पछि यथार्थमा आउँदाखेरि फेरि पीडा हुन्छ क्या, ओहो यत्रो समय मलाई समय लाग्यो, बुझ्न समय लाग्यो, चिन्न समय लाग्यो भन्दै भन्दै मान्छेले कति समय पचासौँ वर्ष बिताइरहेको हुन्छ त्यो हो। अब यहाँनिर शिवजीलाई के भन्नुभयो भन्दा यो संसार के छ भन्दा हजुरको मायामा कल्पित छ भन्ने कुरो मलाई थाहा छ, तर मेरो संस्कारले कल्पित भनेर अब अहिले माइत नजा भन्दै माइत पनि कल्पित भयो कि भएन? संसारै कल्पित हुँदाखेरि, संसारै भ्रम हुँदाखेरि सतीदेवीको माइत एक त दक्ष प्रजापति चाहिँ भ्रम भयो कि भयो नि त। अब ती मेरो जन्म दिने बाबु भन्ने पनि भ्रम भयो कि भयो नि त, पारमार्थिक दृष्टिमा क्या भ्रम भयो नि, उनको माइती पनि भ्रम हो नि। अब यो यस्तो हजुरमा कल्पित हो, अब म नगए नि है भ्रममा म किन पछि पर्नु, नगए नि हुने हो, तर त्यसो भनेर मेरो मन मान्नेवाला छैन। मलाई यतिखेर एकचोटि माइत घर जन्मभूमि देख्ने असाध्यै तीव्र इच्छा छ। त्यस्तो सङ्केत गर्न खोज्नुभयो पार्वतीले। के भन्नुभयो त भन्दा गुणत्रयात्मकम एतद जगत तत्त्वविद। अतत्त्वविद भनेको हजुरमा कल्पित संसारलाई कल्पितकै रूपमा देख्न नसक्ने भएको स्त्री स्वभावको कारणले त्यो सूक्ष्म तत्त्वलाई बुझ्न नसक्ने भएको त्यस्तो मैले, दिना भनेको त्यसमा दिन भयो कि दुखी भएको मैले, भवक्षितिम भनेको हे भव मे भवक्षित, भव भनेको जन्म, क्षिति भनेको घर, क्षिति भनेको पृथ्वी, जन्मभूमि, जन्मभूमि भन्नु पर्यो भने हामीले भवक्षिति भन्न नि मिल्छ। मलाई जन्मभूमि हेर्ने दिदृक्षे भनेको असाध्यै इच्छा छ। द्रष्टुम इच्छे, दिदृक्षे देख्ने इच्छा, असाध्यै देख्ने इच्छा छ मलाई जन्मभूमि मातृभूमि। त्यसै अब मातृभूमि त्यसो एकदम प्यारो हुन्छ। अस्ति हाम्रो गाउँको एउटा आएछ त्यो भिडियो, गाउँले जति सबैले सेयर गरे, मातृभूमिको प्रेम कसरी बस्या हुँदो रहेछ भन्ने त्यो एउटा उदाहरण पनि हो क्या। आहा हाम्रो गाउँ स्वर्ग भनेका छन् कसैले, आहा मेरो जन्मभूमि म पढेको स्कुल भनेका छन् कसैले, आहा म खेलेको नाचेको घाँस काटेको ठाउँ भनेका छन् कसैले। त्यसले सबैलाई त्यसको अपार प्रेमलाई जगाइदिएको नि, त्यसले सबको हृदयमा गाउँ जाउँ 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 जस्तो बनाइदियो। मातृभूमि जन्मभूमि चाहिँ रामले यसै स्वर्गादपि गरिएपछि त जसले भने भयो नि यसै भने होइन नि, त्यो चाहिँ सबैको अनुभवै बोले हो। त्यो प्यारै हुन्छ, जस्तो भयो नि त प्यारो हुन्छ जन्मभूमि। अब यो भयो हेर्नुहोस्, पश्य प्रयान्ति रवान्ययोसितोप्यलङ्कृत पश्य प्रयान्ति रवान्ययो प्यलङ्कृत कान्त सखा यासां प्रदति श्रुतिकण्ठमण्डितं नभो विमानै परहंस पाण्डुभिः।
न्यायोसितो पुरुषः।
अब हे यहाँ अभव, हे अभव, यहाँ माथि भव आयो, यहाँ अभव आयो। हे अभव अन्य योषित अरूका पत्नीहरू पनि, अरूका दिदी बहिनी देवी देवताहरू सबैका पत्नीहरू पनि अलङ्कृत भएर एकदम सुसज्जित भएका छन्, छड्के तिलरीहरू लाएका छन्, ए त्यो पाउजू साउजू लाएका छन्, त्यो गर गहनाले झक्की झकाउ भएर उल्का छ।
रानी पनि लाएर आयो।
आयो आयो सबै लायो। कान्त सखा, कान्त आफ्नो प्रिय नै छन् साथी जस्तो, आफ्ना आफ्ना पतिका साथ, आफ्ना आफ्ना पति।